दर्शकबिन नमस्कार। हामी यति बेला बुटवल उपमहानगरपालिका वार्ड नम्बर 16 नरैनापुरमा आएका छौँ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ शुद्धोदन अनलाइन खबरको अफिसियल युट्युब च्यानल। म सुधीर ठाकुर। दर्शकबिन, फागुन सुरु हुने बित्तिकै हाम्रो आँगनमा भगवान शिवको आगमन हुने गर्छ। नरेश्वर बोलबम धाम एउटा यस्तो अलौकिक धाम हो जहाँ परापूर्वक कालदेखि, प्राचीन कालदेखि भगवान शिवको पूजा आराधना हुने गर्दछ। यहाँ लाखौँका भिडमा दर्शकहरू मेला घुम्न आउने गर्छन्। भगवान शङ्करको, भगवान शिवको आराधना गर्न लाइन लाग्ने गर्दछ शिवरात्रिका दिन। यही विशेष कुराकानी हजुर समक्ष जोड्नलाई हामीसँग हुनुहुन्छ निर्माण समितिका सदस्यज्यू। यस लगतै हामीसँग हुनुहुन्छ मन्दिर समितिका सचिवज्यू। स्वागत छ तपाईँहरूलाई। मन्दिर समितिले अब गरेका कार्यहरू हैन र यो मन्दिर समितिले पुर्याएको योगदानहरू मेलालाई, मन्दिरलाई अनि मन्दिरको इतिहासभरि बारे केही सानो खुलाइदिनु हुन हजुरलाई अनुरोध गर्दछु आफ्नो परिचयसहित।
धन्यवाद। म यस मन्दिर समितिको सचिव काशीराम शर्मा मेरो नाम हो। म यहीँ नै जन्मेको हुँ र यो पौराणिक कालदेखि नै यो मन्दिर यहाँ स्थापना भई पूजाआजा भइरहेको ठाउँ हो। किंवदन्ती अनुसार यहाँ द्वापर युगमा यो कौरव र पाण्डवको लडाइँ हुँदाखेरि कौरवहरू पाण्डवहरू वनवास जाने क्रममा आउँदाखेरि यहाँ यो ठाउँमा आएर बसेर भगवान् शिवजीको शिवलिङ्ग स्थापना गरी पूजाआजा गरी यहाँबाट विराटनगरतर्फ जानुभएको भन्ने किंवदन्ती छ भने त्रेता युगमा भगवान् श्रीराम उहाँ चाहिँ यो यहाँ वाल्मीकि आश्रममा उहाँको अश्वमेघ यज्ञ गरेर घोडालाई चाहिँ वाल्मीकि आश्रममा उहाँका छोरा
लवकुश
लवकुशले बाँधेर राखेको चाल पाएपछि लडाइँ गर्ने सिलसिलामा उहाँहरू आउँदाखेरि यस ठाउँमा आएर बसेर भगवान् नारायणले पूजा अर्चना गरी शिवलिङ्गको पूजा अर्चना गरी जानुभएको हुँदा त्यस बेलादेखि नै भगवान् नारायण आएर बसेको ठाउँ भएन नारायणपुर नारायणपुर नाम यसरी रहन गएको हो। नारायणपुर नामलाई अपभ्रंश भई नरैनापुर हुन गएको हो र यसरी नै यहाँ आएर भगवान् रामले शिवलिङ्गको पूजा आर्चना गर्नुभएको र अगाडिपट्टि एउटा पोखरी छ, पोखरीमा स्नान गर्ने, यता तिला नदी छ, तिला नदीमा गएर उहाँले स्नान गर्ने र यो ठाउँमा आएर पूजा पाठ गरेर बस्नुभएको थियो। यसपछि उहाँ भैँसालोटन भन्छौँ हाम्रो यहाँको लोकल भाषामा, त्रिवेणी भैँसालोटन वाल्मीकि आश्रम जाने क्रममा यहाँबाट उहाँ परासी गएर बस्नुभयो। परासीलाई पनि उहाँ भगवान् राम बसेको भएर रामको राम भनिन्छ। त्यसपछि उहाँ चाहिँ त्रिवेणी धाम पारी भैँसालोटन त्यो के आश्रम वाल्मीकि आश्रममा लवकुशले घोडा बाँधेर राख्नुभएको थियो।
वाल्मीकि आश्रम वाल्मीकि आश्रम हो।
त्यहाँ लडाइँ चल्यो। लडाइँ चलेपछि पछि थाहा भयो कि यी अवतारी बालकहरू मेरा पुत्रहरू रहेछन् भन्ने थाहा भयो र उहाँले ती पुत्रहरूलाई फेरि साथमा लिएर आएर राज्याभिषेकलाई आफ्नो राज्यमा लिएर जानुभएको। किंवदन्ती अनुसार यो भगवान् नारायणले स्वयं उपस्थित भई यहाँ पूजा आर्चना गरेको हुँदा यसको नाम नारायणपुर रहन गएको।
दिनुभयो आखिर यो ठाउँलाई नरैनापुर किन भनिएको हैन? भगवान शङ्कर, भगवान राम आएर यहाँ अवस्थित भएर यसको नामाकरण भएको जानकारी दिनुभयो। र यो मेला चाहिँ कहिलेबाट सुरु भयो त?
हामीले थाहा पाए अनुसार यहाँ मेला धेरै पहिलेदेखि प्राचीन कालदेखि चल्दै आएको र यहाँ बुढा बुढा 100 वर्षका मान्छे वृद्ध अभिभावकहरूले पनि हामी जाँदाखेरि मेला चलेकै थिए भन्नुभयो। म यस ठाउँमा आएर बसेको पनि अहिले 60 वर्ष भयो। 60 वर्षको उमेर हुँदाखेरि पनि बुवाहरूले मेला पहिलेदेखि चलिराखेको छ भन्ने र यो नेपालको मानचित्रमा पहिला इन्डियाबाट प्रकाशित हुन्थ्यो, त्यसमा नारायणपुर मेला भनेर मानचित्रमा उल्लेख थियो। हामीले 24-25 सालमा अध्ययन गर्दाखेरि त्यो मानचित्र हेर्दाखेरि त्यसमा नेपालको मानचित्रमा नरैनापुर मेला त्रिवेणी धाम भनेर उल्लेख भएको थियो। शिवराज बुटवल भनेर यो तराईको इलाकामा यसरी नै सूचीकृत भएको हुँदाखेरि यो धेरै पहिलेदेखिको ठाउँ हो भन्ने कुरा हामीलाई लाग्छ।
अब यो मन्दिरलाई समितिले गरेका उदाहरणीय सहयोगहरू, समितिले पुर्याएका योगदानहरू के कस्तो छ र आगामी दिनमा के कस्तो गर्नेछ भन्ने कुराको जानकारी हाम्रो दर्शकहरूलाई दिन पर्छ अलिकति।
यो मन्दिर हामीले जाने अनुसार यहाँ यो भग्नावशेष थियो। 2001 सालमा बनगाई गोपालपुर निवासी बनगाई शुद्धोधनको गोपालपुर निवासी बन्नु महतो भन्ने व्यक्तिले निर्माण गरिदिनु भएको 2001 सालमा र अहिले यसलाई रङरोगन मात्रै गरिरहेका छौँ। त्यही 2001 सालकै मन्दिर नै हो यो। र त्यसपछि हामीले यो यहाँ चाहिँ शिवरात्रिको मेला चाहिँ जोगीले यहाँ चाहिँ चलाउने गरेको, उठेको पैसा जोगीले राख्ने गरेको र यहाँको जग्गा जमिन जोगीको नाममा थियो। पछि समिति सक्रिय भएपछि 2040-41 सालदेखि यहाँ समिति खडा भयो। समितिले पूजाआजा सञ्चालन दैनिक चाहिँ बिहानै बेलुका पूजाआजा चलाउने र मन्दिरको गुठी स्थापना गर्यो। यो यहाँ भएका पुजारीबाट त्यो जग्गा स्थापना हस्तान्तरण गरेर मन्दिर समितिले लिएर आयो र यो अहिले मन्दिर समितिको नाममा नै यहाँ भएको लगभग 14 कट्ठा नम्बरी जग्गा र अरू एक बिघा जति मन्दिरको नाममा रहेको गुठी रहेको छ। र यहाँ भएका मन्दिरहरूमा एउटा यो 51 सालमा धन्यजल पल्व गरेर यो सत्तल बनेको छ भने यो 64 सालमा यो भैरवा अञ्चलपुर निवासी गोपेश्वर रेग्मीले आफ्नो श्रीमतीको स्मृतिमा गणेश मन्दिर स्थापना गरिदिनु भएको छ। यसै गरी हाम्रो यहाँ उजरापुर निवासी शरदमान सिमान गैँडाले आफ्नो भाइको स्मृतिमा यहाँ धुनी घर स्थापना गरिदिनु भएको छ। यो धुनी 2018 सालदेखि निरन्तर अग्नि प्रज्वलन भइरहेको छ। र यसै गरी त्यहाँ एउटा हाम्रो सचिवालय घर छ, अहिले त्यहाँ जनस्वास्थ्य कार्यालय बसेको छ। यो तत्कालीन गाउँ पञ्चायत र जिल्ला पञ्चायतबाट त्यो निर्माण भएको हो भने यहाँ ओछ्याइएका पत्थरहरू पुरातत्व विभागले यो मन्दिरलाई सूचीकृत गरिसकेपछि उहाँबाट यो पत्थरहरू दिएर यसमा ढुङ्गा बिछाउने काम भएको छ। र अहिले यसपछि 2064 सालको यो 74 सालको स्थानीय निर्वाचनपछि गठित स्थानीय सरकारले यहाँ यो मन्दिरको पूर्वाधार विकासको लागि लगभग 3 करोड 60 लाख बराबरको यहाँ चाहिँ रकम विनियोजित गरी कामहरू भएका छन्, जसमा यो तपाईँको बाटोको पूर्वाधार विकासको लागि 40 लाख, कम्पाउन्ड निर्माणको लागि 60 लाख र सभा हल निर्माणको लागि 75 लाख र यसलाई नदीले भत्काउन लागेको हुँदाखेरि तटबन्धन गरिएको छ, त्यसको लागि 50 लाख र यहाँको उत्पादित वस्तुहरूलाई बिक्री बिचर गर्न र मेला लगाउनको लागि टहरा निर्माण गर्नलाई अहिले 45 लाख र यहाँ भ्यू टावर भनेर यो सुन्दर ठाउँमा माथि भएर लुम्बिनीलाई अवलोकन गर्ने भनेर एउटा हाम्रो टावर निर्माण भइरहेको छ।
कति मिटरको भ्यू टावर?
यो भ्यू टावर 80 फिट छ अहिले र यसलाई हामीले 100 फिट बनाउने लक्ष्यमा छौँ र यसलाई अहिले नगरपालिकाबाट 30 लाख विनियोजित भएको छ। यसमा केही पैसा थपेर यसलाई उचाइ बढाउने सोचमा छौँ। र त्यसपछि मन्दिरले आफ्नो आय स्रोतबाट एउटा तल एउटा हल बनाएको, समीक्षा बस्ने प्रतीक्षालय जस्तो बनाएको थियो, त्यसमा अहिले वडा कार्यालय राखिएको छ।
मन्दिरको प्रमुख आय स्रोत कहाँबाट खुलेको छ? जस्तै अब सरकारी अनुदान आउँछ कि अथवा यहीँ सङ्कलन भएको पैसा, जस्तै मन्दिरमा पूजा आराधना गर्दाखेरि आएको सङ्कलन पैसा हो कि मूल स्रोत चाहिँ के होला?
यसको मूल स्रोत यस महाशिवरात्रि पर्वमा चढाएका भक्तहरूले चलाएको भेटी र यो बजार लगाउँदाखेरि बैठकी स्वरूप उठेका यो दोकानदार साहुजीहरूले केही मात्रामा मन्दिरलाई पूजाआजा अर्चन गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ, केही पैसा दिनुहुन्छ र यहाँ भेटी चढ्छ, त्यही नै यसको चाहिँ मुख्य आम्दानीको स्रोत हो। र यो पूजा गर्न हामीले एकजना पुजारीको व्यवस्था गरेका छौँ भने सरसफाइ गर्न एउटा मालिकको व्यवस्था गरेर राखेका छौँ। उहाँहरूलाई मासिक रूपमा हामीले पारिश्रमिक दिएका छौँ। यो पारिश्रमिक जुटाउने खर्च यो चढेको भेटीबाट हो, यसको अन्य आय स्रोत छैन।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ मन्दिर समितिले यति समय योगदान गरेको छ नरेश्वर बोलबम धाम नरैनापुरलाई। एउटा कुराहरू मैले सोध्छु तपाईँहरूलाई, जस्तै अब हाम्रो कोभिडको अवस्था जुन छ यति बेला होइन, अब जस्तै बिस्तारै बिलाउँदै गएको छ, तैपनि कदाचित कहीँ कहीँ त देखिएको छ भिडभाड छ होइन, यसलाई न्यूनीकरण गर्न होइन, न्यूनीकरण गर्न उपायहरू के के अपनाउनु भएको छ? जस्तै अब भिडभाड हुन्छ भोलिदेखि नरैनापुरमा होइन, मेलाको भिडभाड हुन्छ, चाप हुन्छ, मान्छेहरू जहाँ तहीँबाट आउनुहुन्छ, यसको लागि निर्मूलीकरणको लागि, यसको रोकथामको लागि कस्तो के उसहरू अपनाउनु भएको छ उपायहरू?
अब यो कोभिडको छ हुँदाहुँदै पनि हाम्रो उसले यो परम्परामा मेला चलिराखेको हुनाले हामीले रोक्न पनि नसकिने र अहिले केही कम भएको हुनाले अब सकेसम्म मास्क लगाएर आउनुहोस् दर्शकहरूलाई। र हामीले सधैँ पम्पलेट पर्चा माइकिङ गर्थ्यौँ, त्यो गरेनौँ र पनि यस्तो भिडभाड हुँदैछ। अब त्यसको लागि आफै सचेत हुनुहोस् भन्ने छ हाम्रो।
तपाईँहरूको तर्फबाट के छ सहयोग?
हाम्रो तर्फबाट त के हुने अब सहयोग, अब हाम्रो तर्फबाट भन्दाखेरि अब भिड नगर्नुहोस् भन्ने हो, मास्क सबैले लगाइदिनुहोस् भन्दा भन्दै पनि अब भिड त हुन्छ नै, त्यो छिपाएर छिप्पिने कुरो भएन।
भोलि चाहिँ बिहान कति बजेदेखि पूजाको लागि?
अब बिहान करिब 3 बजेदेखि, बिहान 3 बजेदेखि लाइन लागिन्छ र यहाँ
3 बजेदेखि लाइन लाग्ने। त्यसमा तपाईँहरू दिएका सुविधाहरू के के होला त दर्शक?
हामीले दिने त अब वृद्ध वृद्धा अनि बिरामी अब 60 वर्ष माथिका उहाँहरूलाई सरासर आउने व्यवस्था गरिन्छ र अरू अलि तन्दुरुस्त 60 भन्दा तलकाहरूलाई लाइनमा बसेर दर्शन गर्ने व्यवस्था गरिन्छ। स्वयंसेवकहरू पनि छन्, हाम्रो आमा समूहहरू हुनुहुन्छ।
त्यो अवस्थामा हामीले मेला लगाउन खोजेका थिएनौँ। माघ महिनाभरि सरकारले लकडाउनै गर्यो। फागुन लागेपछि फाटाफुट्टा खुलेको उहाँ परम्परागतदेखि बस्दै आउनुभएका व्यापारीहरू आफै आएर हामी बस्छौँ यहाँ, केही पऱ्यो भने हामीले बेहोर्छौँ, लगाउन बस्न दिनुहोस्, हाम्रो बाबुबाजेदेखि चलाएको मेला हो, हामीले छोड्दैनौँ भनेर उहाँहरू आइसकेपछि बल्ल हामी आकस्मिक रूपमा जुट्यौँ समिति। पहिला नगरपालिकाले लगाउनु पाइन्न भनेको थियो र हामी चाहिँ त्यति तयारीमा थिएनौँ। अनि 10 गतेपछि अब यसो चौतर्फी रूपमा दबाब आयो, जबरजस्ती आएर मिठाई दोकानहरू आएर बसे। बसिसकेपछि हामीले अनि बाध्यता भएर अनि बल्ल व्यवस्था गर्नु लाग्यौँ। व्यवस्था गर्दाखेरि प्रचार प्रसार नगर्ने, आएका मान्छेहरूलाई व्यवस्थितसँग राखेर सामाजिक दूरी कायम राख्ने, बजार लगाउन दिने भन्ने समितिले निर्णय गऱ्यौँ। र अनि के गर्यौँ भने यहाँ मेला यो जल चढाउनको लागि हामीले स्वयंसेविका विद्यालयबाट 20 जना स्वयंसेवक भाइ बहिनीहरू र शिक्षकहरूलाई मागेका छौँ भने इलाका प्रहरी कार्यालय अनुग्रहबाट प्रहरी साथीहरू आउनुहुन्छ, हिसाब लगाएका छौँ।
तपाईँहरूले मेलाको लागि पहिला चाहिँ केही तयारी थिएन, मेला लगाउने भन्ने कुरा चाहिँ छँदै थिएन होइन। हुन त अब कोभिडको यस्तो डरलाग्दो अवस्थाबाट गुज्रिएका छौँ हामी होइन। अब भने जस्तै अब हो हल्ला हुन्छ, भिड हुन्छ होइन, मेलाको अवस्था एकदम गम्भीरै हुन्छ नि त होइन, मान्छेहरूको भिडभाड हुन्छ। त्यो अवस्थालाई कन्ट्रोल गर्न तपाईँहरूलाई के कस्तो सुधार तयारी गर्नुभएको छ तपाईँहरू?
त्यसको लागि हामीले हाम्रो यस वार्डमा 8वटा चाहिँ टोल विकास संस्था छन्। टोल विकास संस्थाका अध्यक्ष लगायत पदाधिकारी र त्यसका आमा समूह।
तपाईँ यति बेला हामीलाई शुद्धोधन अनलाइन खबरको युट्युब अफिसियल च्यानल मार्फत हेर्दै हुनुहुन्छ। यति बेला हामी तपाईँहरूलाई नरेश्वर बोलबम धाम जुन बुटवल 16 नरैनापुरमा अवस्थित रहेको छ, त्यहाँबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई यहाँको प्राचीन कालदेखिको चल्दै आएको रीतिरिवाज, यस मन्दिरको अलौकिक एउटा धार्मिक आस्था बोकेर तपाईँहरू समक्ष पेश गरेका छौँ। आशा छ तपाईँहरूलाई एकदमै राम्रो लागेको छ हाम्रो यो भिडियो। यस्तै रोचक अनि रमाइलो भिडियोहरूका लागि हामीलाई फलो, सब्सक्राइब र लाइक गर्न नबिर्सिनु होला। तपाईँहरूलाई पुनः हामी यही च्यानल मार्फत पुनः भेट्ने नै छौँ। यति बेला